कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना आज फेरि श्रीमद्भागवत महापुराणको चतुर्थ अध्याय लिएर उपस्थित भइसकेको छु। श्रीमद्भागवतको कथा श्रवण गर्दै गर्दा त्यस पुण्य गङ्गा तटमा सुनिरहेका बेलामा आफ्नो भक्तहरूको चित्तमा अलौकिक भक्तिको प्रादुर्भाव भएको देख्दा भक्त वत्सल भगवान आफ्नो धाम छोडेर त्यहाँ पाल्नुभयो। भगवानले वनमाला धारण गर्नुभएको थियो। उहाँको शरीर जलसहितको मेघ समान श्याम वर्णको थियो। त्यस शरीरमा मनोहर पीताम्बर सुशोभित थियो। कम्बरमा सुनको करधनीको मुठ्ठा झुन्डिराखेको थियो। शिरमा मुकुट र कानमा कुण्डल झल्किराखेका थिए। छातीमा सुन्दर कौस्तुभ मणि टल्किरहेको थियो। करोडौं कामदेवलाई समेत आफ्नो सौन्दर्यले लज्जित पार्ने उहाँको शरीरको प्रत्येक अङ्गमा मलयगिरी चन्दनको लेप थियो। यस्ता परमानन्द स्वरूप चैतन्य मूर्ति माधुर्मय मुरलीधर भगवान श्रीकृष्ण आफ्ना भक्तहरूको निर्मल चित्तमा प्रकट हुनुभयो। त्यस बेला वैकुण्ठवासी उद्धव आदि वैष्णवहरू पनि गुप्तहरूले त्यहाँ कथा सुन्नका लागि आएका थिए। प्रभु प्रकट हुनासाथ त्यहाँ चारैतिर जय जयकारको ध्वनि हुन लाग्यो। भक्तिरसको अद्भुत प्रवाह चल्न थाल्यो। बारम्बार अबीर पुष्पादिको वर्षा तथा शङ्खध्वनि हुन लाग्यो। त्यस सभामा बसेका जति पनि थिए ती सबैलाई भक्तिमा मग्न भएकोले आफ्नो शरीर, घर इत्यादि कुनै कुराको पनि त्यस बेलामा होस थिएन। उनीहरूलाई यसरी भगवानमा तन्मय भएको देख्दा नारदजी भन्न लाग्नुभयो, हे मुनेश्वर, आज मैले सप्ताह श्रवणको यो बडो अलौकिक महिमा देखेँ। यसको प्रभावले यहाँका महामूर्ख र दुष्टहरू मात्र होइन कि सारा पशु पंक्षी समेत अत्यन्त निष्पाप भइरहेका छन्। अन्तत मेरो विचारमा यस कलिकालमा चित्तको शुद्धिका निमित्त पाप समूहलाई नाश गर्ने यो भागवत कथा समान यस मर्त्य लोकमा अर्को दोस्रो साधन कुनै पनि छैन। हे प्रभु, हे सनकादि हो, तपाईहरू बडा कृपालु हुनुहुन्छ। संसारको हित गर्ने विचारले नै तपाईहरूले यो बिल्कुल नयाँ मार्ग प्रकाशित गर्नुभएको हो। यो कथारूप सप्ताह ज्ञानद्वारा कस्ता कस्ता मानिस पवित्र हुन्छन्, सो कृपा गरी मलाई बताइबक्सनुहोस्। यति सुनेपछि सनकादि ऋषि आज्ञा गर्नुहुन्छ, थरीथरीको पाप गरिरहने, सदा सर्वदा दुराचारमा प्रवृत्त रहने, कुमार्गको आश्रय लिएका, क्रोधाग्निले जलिरहेका, कुटिल अनि कामपरायण यी सबै किसिमका मानिस यस कलियुगमा सप्ताह यज्ञले पवित्र हुनेछन्। कहिले पनि साँचो नबोल्ने, पितामाताको निन्दा गर्ने, तृष्णाले व्याकुल रहने, वर्णाश्रम धर्मदेखि पतित भएका, दम्भी, अर्काको उन्नति भएको देख्न नसक्ने तथा अर्काको हिंसा गर्ने, यी सबै कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। पाँच महापाप मदिरापान, ब्रह्महत्या, सुनको चोरी, गुरु स्त्रीगमन, विश्वासघात गर्ने, छलकपट गर्ने, क्रूर पिशाच समानका निर्दयी ब्राह्मणको धन खोसेर अथवा ठगेर खाने, व्यभिचार गर्ने वा गराउने, यिनीहरू पनि कलियुगमा सप्ताह महाज्ञान यज्ञले पवित्र हुन्छन्। दुष्ट्याइले गर्दा जानी जानिकन सधैँ मन, वाणी र शरीरद्वारा जो पाप गर्दछ, जो अर्काको धनले आफ्नो पनि र आफ्नो परिवारका पनि पालन पोषण गर्दछ, यस्ता मैलो मन र दुष्ट विचारका मानिस समेत यस कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। यस विषयमा म तिमीलाई एउटा प्राचीन इतिहास सुनाउँछु, सुन्नुहोस्। त्यो सुन्नाले सबै नै नाश, पाप, कष्ट नाश भएर जानेछन्। पूर्वकालमा तुङ्गभद्रा नदीको तीरमा एउटा उत्तम सहर थियो। यस सहरमा बस्ने सबै मानिसहरू धर्मको आचरण गरेर सत्य र सत्मार्गमा तत्पर रहन्थे। यस सहरमा सबै वेदको मर्म बुझ्ने श्रोता, स्मार्त कर्ममा निपुण, दोस्रो सूर्य समानका तेजस्वी आत्मदेव नाम गरेका एकजना ब्राह्मण रहन्थे। भिक्षा वृत्तिले जीवन निर्वाह गर्ने भए तापनि यिनी लोकमा धनवान ठहरिएका थिए। यिनकी पत्नीको नाम धुन्धुली थियो। यी बढी जिद्दीवाली अर्थात् आफ्नो कुरामा अडिने किसिमकी थिइन्। यिनको जन्म असल कुलमा भएको थियो र राम्री पनि थिइन्। यी क्रूर स्वभावकी आइमाई सधैँ अर्काको घरको परिपक्ष गरिरहन्थिन्, हर बखत बडबड गरिरहन्थिन्। बढी लोभिनी र कलह गरिरहने भए तापनि घरको कामकाजमा खुब सिपालु थिइन्। यसो भए तापनि ती पति पत्नीको परस्परमा बडो प्रेम थियो। त्यसैले बडा आनन्दसँग मिलिजुलिकन गृह स्थापना गरेर रमाएर बसेका थिए। घरमा आरामको चिज र पैसाको खाँचो नभए पनि कुनै सन्तान नभएकोले गृहस्थीमा यिनीहरूलाई अलिकति पनि सुख थिएन। यसकारण सन्तान प्राप्तिका लागि उनीहरूले थरीथरीको पुण्यकर्म गर्न थाले र दीनदुखीलाई गाई, पृथ्वी, सुन र वस्त्रादि दान दिन लागे। यस प्रकारसँग धर्म मार्गमा आफ्नो आधा जति धन खर्च गर्दा पनि उनीहरूको छोरा वा छोरी कुनै पनि सन्तान हुन सकेनन्। एक दिन ती ब्राह्मण देवता बडो दुखी भएर घरबाट निस्की वनतिर हिँड्दा भए। त्यहाँ मध्याह्नको समयमा तिर्खा लागेकोले उनी एउटा तलाउको किनारमा आए। जल पिइसकेपछि सन्तानको चिन्ताले दुखित र व्याकुल भएका ती ब्राह्मण देवता त्यही तीरमा बसे अनि बसेको 2 घण्टापछि एकजना सन्यासी महात्मा त्यहाँ आइपुग्नुभयो। ती सन्यासीले जल पिइसकेको देख्दा ती ब्राह्मण देवता उनका छेउमा गई चरणमा ढोग गरेर लामो सास फेर्दै अगाडि उभिए। सन्यासीले भन्दा भए, ए ब्राह्मण देवता, भन, तिमी किन रोइरहेका छौ? कुन प्रबल चिन्ताले गर्दा तिमी व्याकुल भएका छौ? मलाई आफ्नो दुःखको कारण भनिदिनुहोस् भनी प्रश्न गरिसके पछाडि ब्राह्मणले भन्दा भए, म तपाईँलाई आफ्नो दुःख के भनौँ? यो सब मेरो पूर्वजन्मको पाप हो। मेरा पितृहरू पनि यो पछि हामीलाई कसले पानी दिने हो भन्ने चिन्ताले तातो तातो सास फेर्दछन्। यसै कारण मैले उहाँलाई दिएको जलाञ्जली तपाईहरूको तातो सासले झन तातो हुन्छ। देवता र ब्राह्मणहरू पनि मैले दिएको अन्न प्रसन्न मनले ग्रहण गर्दैनन्। सन्तान नहुनाले मलाई बडो दुःख भइरहेको छ। सारा संसार नै शून्य भएको छ। यही दुःखले गर्दा म यहाँ प्राण त्याग्न आएको हुँ। बिना सन्तानको जीवनलाई धिक्कार छ। जुन घरमा कुनै केटाकेटी छैनन् त्यो घरलाई पनि धिक्कार छ। जसको सन्तान छैन त्यसको कुल र धनलाई समेत धिक्कार छ। म जुन गाई पाल्दछु ती पनि बाँझी हुन्छन्। जुन रुख लगाउँछु त्यसमा समेत फल फुल केही पनि लाग्दैनन्। मेरो घरमा जुन फल आउँछ त्यो पनि झट्टै बिग्रिहाल्छ। अन्तत म जस्तो अभागी र निसन्तानको जीवन व्यर्थ हो। यति भनिसकेपछि ती ब्राह्मण देवता दुःखले व्याकुल भई ती महात्मा सन्यासीनिर उभिएर डाको छाडी छाडिकन रुन लागे। यो देख्दा सन्यासीको चित्तमा ठुलो दया उत्पन्न भयो। ती सन्यासी योगनिष्ठ थिए। यसैले उनको निधारको रेखा हेरेर सारा वृत्तान्त थाहा पाइहालेर यस प्रकारसँग विस्तारपूर्वक ब्राह्मणलाई भन्न लाग्दा भए। सन्यासीले आज्ञा गर्दा भए, अज्ञानले गर्दा उत्पन्न भएका सन्तान नहुनाको यो शोक छाडिदेऊ। हेर, कर्मको गति बडो प्रबल हुन्छ, टारेर टर्न सक्दैन। तसर्थ विवेकको आश्रय लिएर तिमीले संसारको वासनालाई त्यागिदिनु पर्दछ। हे ब्राह्मण, सुन, अहिले तिम्रो प्रारब्ध हेर्दा कुनै तरहले पनि 7 जन्मसम्म तिम्रो कुनै सन्तान हुन सक्दैन भन्ने मलाई निश्चय भएको छ। हेर, पूर्वकालमा यही सन्तानका लागि राजा सगर र अङ्गले कतिको दुःख भोग्नु परेको थियो। अन्तत यो कुटुम्बी ममता छाडिदेऊ, त्यागमा मात्र सब प्रकारबाट सुखै सुख छ। यति सुनेपछि ब्राह्मणले भन्दा भए, तपाईँले उपदेश गर्नुभएको ज्ञानबाट मेरो चित्त बुझ्दैन। मेरो भाग्यमा सन्तान नभए तापनि आफ्नो तपोबलले मलाई छोरा दिनुहोस्, नभए यस शोकले व्याकुल भएर तपाईँकै अगाडि आफ्नो प्राण त्यागिदिनेछु। पुत्र पुत्रीहरू सुख नभएको यो सन्यासी सर्वदा निराश नै हो। वास्तवमा छोरा नातिले भरिपूर्ण भएको गृहस्थी नै यस संसारमा सरह सरस भन्नुपर्दछ। ब्राह्मणको यस्तो आग्रह देख्दा ती तपोधन महात्म्यले भने, हेर, विधाताले लेखेको कुरा मेट्ने जिद्दी गर्नाले राजा चित्रकेतुले बडो कष्ट भोग्नु परेको थियो। दैवद्वारा पुरुषार्थ नष्ट भइसकेकी मानिसले चाहिँ तिमीले पनि छोराबाट सुख पाउन सक्दैनौ। तिमी कुरा बुझ्दैनौ, केवल ढिप्पी मात्र गरिरहन्छौ। पुत्र प्राप्तिको अड्डी लिइरहेका छौ, तिमीलाई म के भन्नु? ब्राह्मणको ज्यादै आग्रह देखेर ती सन्यासीले उनलाई एउटा फल दिएर भने, यो फल आफ्नी पत्नीलाई खान देऊ, यसबाट आफ्नो एउटा छोरा जन्मनेछ। तिम्री ब्राह्मणीले एक वर्षसम्म साँचो बोल्ने, पवित्र रहने, दयापूर्वक दान दिने तथा दिनभरिमा केवल एकपटक मात्र भोजन गर्ने यी सब नियमको पालना गर्नुपर्दछ। उनले यसो गरेको खण्डमा त्यो बालक बडो शुद्ध स्वभावको हुनेछ। यदि अपसभ्य र निर्भीक र पवित्र वचन बोलिएन भने त्यो सन्तान अडिने छैन, सन्तानको मोहमाया पाउने छैनौ भनेर यति भनेर ती योगीराज बाटो लागेर ब्राह्मण देवता आफ्नो घर फर्केर आए। घर आएपछि त्यो फल आफ्नी स्त्रीको हातमा दिएर आफू कतै बाहिरतिर लागे। कुटिल स्वभाव भएकी तिनी तरुणी ब्राह्मणीले आफ्नी कुनै एक सखीको अगाडि रुँदै भनिन्, हे सखी, मलाई त ठुलो चिन्ता भइरहेको छ। म त यो फल खाने होइन, किनकि फल खानाले गर्भ रहनेछ र गर्भले गर्दा पेट ठुलो हुनेछ अनि भोजन अलिकति मात्र गर्न सकिनेछ। यसले गर्दा कमजोर बढेपछि मैले घरको कामधन्दा कसरी गर्ने? दैव संयोगले गाउँमा लुटमार मचियो भने गर्भिणी आइमाईले कसरी भाग्ने? यसबाहेक शुकदेवजी झैँ गर्भ 12 वर्षसम्म पेटभित्रै अडियो भने त्यसलाई बाहिर कसरी झिक्ने? कदाचित प्रसवकालमा गर्भ बाङ्गिन गयो भने त मेरो मरण नभई छाड्ने छैन। यसबाहेक प्रसवकालमा हुने भयङ्कर पीडालाई म सुकुमारी स्त्रीले कसरी खपुला? प्रसवकालमा मलाई शिथिल परेको देख्दा नन्द आमाजुहरूले मेरो सर्वस्व लुटेर लैजानेछन्। यी सब कुरा बाहेक मेरो पतिदेवले भन्नुभएको सत्य शौच आदि नियमको मबाट पालना हुन ज्यादै गाह्रो देखिन्छ। सन्तान भएकी स्त्रीले सदा सर्वदा बालकको लालन पोषण दुःख भोगिरहनुपर्छ। मेरो विचारमा त बन्ध्या वा विधवा स्त्री नै यी सब दुःख खेप्नु नपरेको सुखसँग बस्दछन्। मनमा थरीथरीको यस किसिमको कुतर्क गरेर ती ब्राह्मणीले त्यो फल खाइनन्। पतिले फल खायौ कि खाइनौ भनेर सोद्धा खाएँ भन्ने जवाब दिइन्। केही कालपछि उनकी बहिनी एक दिन स्वयं उनको घरमा आइन् र ब्राह्मणीले पनि सारा वृत्तान्त सुनाएर भनिन्, हे बहिनी, सन्तान नहुँदा ब्राह्मण देवतालाई के भन्ने हो भन्ने कुराको मलाई ठुलो चिन्ता लागिरहेको छ। यही पिरले गर्दा म दिनदिनै दुब्लै हुँदै गइरहेको छु। हे बहिनी, भन न, अब मैले के गर्ने हो? बहिनी भन्न लागिन्, तिमी चिन्ता नगर, मेरो पेटमा गर्भ रहेको छ। बालक जन्मनासाथ त्यो बालक तिमीलाई दिनेछु। तबसम्म तिमी गर्भिणी झैँ गुप्ती तवरले आनन्दसँग घरमा बस। मेरा पतिलाई अलिकति धन दियौ भने उनले तिमीलाई आफ्नो छोरा दिनेछन्। म आफ्ना छिमेकीमा मेरो छोरो 6 महिनाको भएर मर्यो भन्ने कुरा फिजाइदिनेछु र सधैँ तिम्रो घरमा आएर त्यस बालकको पोषण गर्नेछु। परीक्षाको निमित्त यो फल आफ्नी गाईलाई खुवाइदेऊ। यसपछि ती ब्राह्मणीले स्त्री स्वभाव अनुसार आफ्नी बहिनीले भने जसरी काम गरिन्, अर्थात् त्यो फल गाईलाई खुवाइदिन्। समय अनुसार त्यस स्त्रीको छोरा जन्मेपछि उसले बाबुले एकान्तमा ल्याएर त्यो बालक धुन्धुनीलाई दियो। धुन्धुनीले पनि आफ्नो पतिलाई सुखसँग बालक उत्पन्न भयो भन्ने सूचना दिइन्। आत्मबलले छोरा पाए भन्ने सुन्दा सबैजनालाई बडो आनन्द भयो। आत्मदेवले त्यस बालकको जातकर्म संस्कार गराएर ब्राह्मणहरूलाई दान दिए। उनको ढोकामा गाना बजाना तथा अनेक प्रकारका मङ्गल उत्सव हुन लागे। यही मौकामा धुन्धुलीले आफ्नो पतिलाई भनिन्, मेरो स्तनमा दुध छैन, तसर्थ मैले अरू जातकी स्त्रीको दुधले कसरी यस बालकलाई पाल्ने हो? मेरी बहिनीले पाएको छोरो भर्खरै मरेको छ। तसर्थ बहिनीलाई बोलाएर घरमा राखेको खण्डमा उनले आफ्नो दुधले यस बालकको पालन पोषण गर्नेछिन्। पुत्रको रक्षाका लागि आत्मदेवले धुन्धुनीले भनेअनुसार नै गरेर आमाले त्यस बालकको नाम धुन्धुकारी राखिन्। 3 महिना बितेपछि ती गाईबाट पनि फलको प्रभावले मनुष्यको आकार पाएको एउटा बच्चा उत्पन्न भयो। सर्वाङ्ग सुन्दर दिव्य रूप तथा सुवर्णको जस्तो अति स्वच्छ कान्ति भएको त्यस बालकलाई देख्दा ब्राह्मण देवलाई बडो आनन्द भयो र उनले स्वयं बालकको सबै संस्कार गरे। गाईबाट मनुष्य बालक जन्मेको सुन्दा सबैजनालाई बडो आश्चर्य लाग्यो र बालक हेर्न भनी उनीहरू त्यहाँ आए। त्यस बालकलाई देख्दा सबैजना आपसमा भन्न लागे, अहो आत्मदेवको भाग्यको उदय भएछ, त्यसैले गाईबाट पनि यस्तो दिव्य रूप भएको बालक उत्पन्न भयो। यो त बडो आश्चर्यको कुरा हो। सबैले यो बालक दैव संयोगले जन्मेको हो भन्ने ठहर्याए। कसैले पनि यसको कुरा गहिरो रहस्य बुझ्न सकेनन्। गाईको जस्तो कान देखेर आत्मदेवले त्यस बालकको नाम गोकर्ण राखे। केही कालपछि ती दुवै बालक जवान भए। गोकर्ण चाहिँ ज्ञानी तथा पण्डित भए, तर धुन्धुकारी बडो दुष्ट भएर आयो। त्यो ब्राह्मणले गर्नुपर्ने स्नान शौचादि कुनै काम पनि गर्दैनथ्यो। खानपिनमा अलिकति पनि विचार पालन गर्दैनथ्यो। यसमा क्रोधको मात्रा निकै बढी थियो। खराब खराब कुराको सङ्ग्रह गर्दथ्यो। अझ मुर्दाको हातले छोइएको अन्न समेत खान्थ्यो। अर्काको माल चोर्ने र सबैसँग शत्रुता गर्ने उसको स्वभाव थियो। लुकी लुकीकन अर्काको घरमा आगो सल्काइदिन्थ्यो। अर्काका छोराछोरीलाई खेलाउन भनेर काखमा लिन्थ्यो र चट्ट इनारमा फ्याँकिदिन्थ्यो। हिंसा गर्नमा आनन्द मान्ने यो हर बखत अस्त्र शस्त्र धारण गरिरहन्थ्यो र बिचरा अन्धा दिनदुखीलाई व्यर्थमा सताउने गर्दथ्यो। सदा सर्वदा हातमा पासो लिई कुकुरहरूको साथमा चण्डालको जमातमा मिलेर घुमिरहन्थ्यो। वेश्याहरूको कुसङ्गतमा परेर त्यसले आफ्नो बाबुको सारा सम्पत्ति बर्बाद गरिदियो र एक दिन आमा बाबुलाई पिटपाट पारेर घरको सबै भाँडाकुँडा लिएर हिँडिदियो। यस प्रकारसँग सारा धन स्वाहा भएपछि शोचनीय अवस्थामा परेका उसका बाबु डाको छोडेर रुँदै भन्न लागे, यसकी आमा बाँझी भएर रहेको भए नै बेस हुने थियो। कुपुत्रता बडो दुःख दिने हुँदो रहेछ। अब मैले कहाँ बस्ने हो, कहाँ जाने हो? मेरो यस दुःखलाई कसले दूर गर्न सक्ला? अहो, म माथि कत्रो ठुलो कष्ट आइपरेको छ। यस दुःखले गर्दा मैले अवश्य एक दिन आफ्नो प्राण त्याग्नुपर्नेछ। यसै लोक मौकामा परम ज्ञानी गोकर्णजी त्यहाँ आएर पितालाई वैराग्यको उपदेश गरेर यस प्रकारसँग सम्झाइ बुझाइ गर्न लाग्नुभयो। हे पिताजी, यस संसारमा केही पनि सार छैन। यो त अत्यन्त दुःखरूप एवं मोह उत्पन्न गराउने पो हो। धन वा छोरा कहिले पनि कसैको भएको छ र? यिनको माया ममतामा पर्ने मानिसले सदा भुटभुटिरहनु पर्दछ। इन्द्र अथवा चक्रवर्ती राजालाई समेत अलिकति पनि सुख छैन। सुख त एकमात्र एकान्तवासी विरक्त मुनिलाई मात्र हुन्छ। तपाईँ यो पुत्र स्नेहरूपी अज्ञानलाई त्यागिदिनुहोस्। यस मोहमा पर्नाले नरकमै जानुपर्नेछ। अन्त्यमा यो शरीर पनि नष्ट नभई छाड्दैन। तसर्थ अहिलेदेखि नै सब थोक त्यागेर वनमा गई हरिभजन गर्नुहोस्। गोकर्णको कुरा सुनेर आत्मदेव वन जान भनी तयार भएर उनलाई भन्न लागे, ए छोरा, वनमा मैले के गर्ने हो सो कुरा विस्तारपूर्वक बताइदेऊ। म त बडो मूर्ख छु। अहिलेसम्म आफ्नो कर्मले गर्दा स्नेह पासमा बाँधिएर लुलो लङ्गडो झैँ घररूप अँध्यारो इनारमा परिराखेको छु। तिमी बडो दयालु छौ, यसबाट मेरो उद्धार गर। हे पिताजी, हाड रगत मासुको थुप्रो यो असार शरीरको अभिमान छाडेर, अर्थात् यो शरीर नै म हुँ भन्न छाडेर स्त्री पुत्रादिमा यी मेरा हुन् भन्ने भाव त्यागिदिनुहोस्। रात दिन यो संसार क्षण भङ्गुर हो भन्ने बुझेर एकमात्र वैराग्य रूप रसको रसिक बनी सर्वदा भगवानको भक्तिमा लागिरहनुहोस्। भगवत भजन नै सबभन्दा ठुलो धर्म हो, तसर्थ निरन्तर यसैको आश्रय लिनुहोस्। अरू सब प्रकारका लौकिक धर्मलाई छाडिदिनुहोस्। सेवा गर्नपट्टि लाग्नुहोस्। भोगको लालसा त्यागिदिनुहोस्। साधु सन्तको सेवा गर्नुपट्टि जाग्नुहोस्। झट्टै अर्काको दोष गुणमा विचार गर्न छाडी एकमात्र भगवानको भागवतको कथा रसपान गर्नुहोस्। छोराको यस प्रकारको भनाइले गर्दा 60 वर्षभन्दा बढी उमेर भएका आत्मदेव चित्तलाई स्थिर गरेर घरद्वार छाडी वनतिर लागेर त्यहाँ मन लगाएर दिनदिनै भगवानको पूजा गर्नाले तथा नियमपूर्वक भागवतको दशम स्कन्धको पाठ गर्नाले उनी भगवान श्रीकृष्णको परमधाममा प्राप्त भए। यसका साथसाथै आज यस श्रीमद्भागवत महापुराणको चौथौँ अध्याय समाप्त भएको छ। अब आउँदा अध्यायहरूमा विशिष्ट कथा र श्रीमद्भागवत मोहिनी रूपको महात्म्य हामी जान्ने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।